In this video we are going to discuss regarding fracture of the lateral epicondyle. हामीले यसकोमा हामी एनाटोमी डिस्कस गरिसकेका छौँ। सो हामी डाइरेक्ट गइरहेको छौँ अब डिस्कस गर्न त्यो फ्र्याक्चरको बारेमा। त कस्तो खालको यो फ्र्याक्चर हो भने यो fracture lateral epicondyle, lateral condyle epiphysis जुन छ नि, त्यो सबभन्दा पहिला के बुझ्नुपर्छ कि यो ओसिफाई कब हुन्छ कि first year of the life। अब कहिलेसम्म यो कम्प्लिट हुन्छ? Ossify during the first year of the life and fuse with the 12 to 16 इयरसम्म जान्छ। त्यसपछि के हुन्छ कि between this age sheared off or avulsion or forceful ट्र्याक्सनले गर्दाखेरि यसको फ्र्याक्चर हुनसक्छ। त्यसपछि कमन फ्र्याक्चर इन चिल्ड्रेनमा हुने हो। त्यसपछि is result the के हुन्छ, varus injury to the elbow, इल्बोको भाइरस इन्जुरी आउँछ। त्यसपछि यस कुन टाइपको इन्जुरी हो भने यो भनेको Salter Harris type 4 epiphyseal injury हो। अनि यसको मेकानिजम अफ इन्जुरी हेऱ्यो भने कस्तो खालको हुन्छ भने when the child fall on the hand with the elbow is extended, ठिक छ, अनि फोर्स इन्टु the virus, बाहिरबाट फोर्स परिरहेछ भने अनि के हुन्छ कि यो एल्बो एक्सटेन्डेड छ अनि बच्चा खसाएछ भने बाहिर बाहिर त के हुन्छ कि बाहिर भित्र टु बाहिर के हुन्छ कि यो फ्र्याक्चर हुन्छ। त्यसपछि लार्ज फ्रेगमेन्ट जुन छ नि, which include lateral condyle, के हुन्छ, ब्रेकअप हुन्छ अनि pulled up on the attach the wrist एक्सटेन्सनसँग attach भएको हुन्छ। त्यसपछि समटाइम के हुन्छ कि it's sometime के हुन्छ, कम्प्रेसन हुन्छ or other avulsion or mechanism other than the avulsion। के हुन्छ, कम्प्रेसनले गर्दाखेरि मेनली यो फ्र्याक्चर हुन्छ। त्यसपछि सिभियर इन्जुरी हेऱ्यो भने कस्तो हुन्छ कि elbow may be dislocate posteriorly, elbow severe इन्जुरीमा elbow पछाडितिर गइहाल्छ। त्यसपछि condyle is capsized and muscle pull जुन छ नि रिमेन क्याप्साइज हुन्छ। अनि इल्बो रिड्युस के हुन्छ, इल्बो हाम्रो रिड्युस के हुन्छ, इल्बो रिड्युस स्पोन्टेनियसली। त्यसपछि यसमा हेऱ्यो भने in this is the capitulum and this is metaphysis, part of metaphysis। And यसमा हेऱ्यो भने फ्र्याक्चर हुँदाखेरि लेटरल इपिकोन्डाइल मजाले निस्किरहेछ। लेटरल इपिकोन्डाइल यो चाहिँ हाम्रो कोन्डाइल भयो, यो लेटरल कोन्डाइल हाम्रो फ्र्याक्चर भइरहेछ। सो यसमा के हुन्छ कि डिस्प्लेसमेन्ट कस्तो हुन्छ कि fracture is important for दुईवटा कारणले गर्दाखेरि, एउटा ग्रोथ प्लेटको ड्यामेज हुन्छ, अर्को भनेको यसले गर्दाखेरि जोइन्ट इन्भल्भ हुन्छ यो फ्र्याक्चरमा। त्यही भएर एकदम मोस्ट इम्पोर्टेन्ट छ यसको दुईवटा रिजन। अनि अर्ली रिकगनाइज गर्यो भने एकुरेट रिडक्सन गर्न सकिन्छ अनि poor outcome if the avoid गर्यो भने पुवर आउटकम आउन सक्छ। त्यसपछि common and occur in the due to the pull, पुलले गर्दाखेरि मेनली हुन्छ of the common extensor muscle and taking origin from the lateral epicondyle। के हुन्छ कि यो हाम्रो एल्बो जोइन्ट भयो अनि एल्बो जोइन्टमा यो लेटरल इपिकोन्डाइलबाट मेनली हाम्रो एक्सटेन्सर मसलहरूको ओरिजिन भएको हुन्छ। अनि जसले गर्दाखेरि यो फ्र्याक्चर भयो भने एक्सटेन्सर मसल पुल गरिदिन्छ अनि यसलाई तानिदिन्छ बाहिरतिर। अनि तानिदिएपछि के हुन्छ कि अब हाम्रो एक्सटेन्सर मसलहरू राम्ररी काम गर्न भएन, त्यसपछि ह्यान्ड पनि राम्ररी मुभमेन्ट हुँदैन, फ्रेगमेन्ट रोटेट हुन्छ, आउटवर्ड हुन्छ एन्ड भर्टिकल एन्ड होरिजेन्टल एक्सिसमा जान्छ। This is the fracture, एउटा भर्टिकल अथवा होरिजेन्टल, भर्टिकल होरिजेन्टलमा जान सक्छ अथवा भर्टिकलमा हाम्रो जान सक्छ। यो फ्र्याक्चर हामी हेर्न सक्छौँ एक्सरेमा। This is lateral condyle fracture। So clinical feature हेऱ्यो भने इल्बो हाम्रो के हुन्छ, फुलेको हुन्छ, स्वेलन हुन्छ अथवा हाम्रो डिफर्मिटी देखिन्छ एन्ड डिफर्मड। त्यसपछि टेन्डरनेस ओभर the हाम्रो लेटरल इपिकोन्डाइलमा टेन्डर देखिन्छ। त्यसपछि passive flexion wrist may be painful, passive फ्लेक्सनले गर्दाखेरि रिस्ट पनि दुख्छ। त्यसपछि डायग्नोसिस हेऱ्यो भने हामी एक्सरे गर्न सकिन्छ कि X-ray fracture usually diagnose by on the X-ray। So two type of the fracture are recognized by classify by the Mills, type 1, type 2। Type 1 मा के हुन्छ कि fracture lateral to the trochlea and elbow joint not involve छ भने स्टेबल फ्र्याक्चर छ। यदि टाइप 2 मा के हुन्छ, फ्र्याक्चर अनस्टेबल, के हुन्छ कि fracture through the middle of the trochlea more common हुन्छ। त्यसपछि इल्बो is unstable हुन्छ यसमा, as a radius and ulna is carried along the fragment, फ्रेगमेन्टलाई radius अल्नाले आफूतिर तानिहाल्छ। त्यसपछि fragment is often grossly displace हुन्छ, क्याप्साइज्ड हुन्छ and it's may carry with the triangular piece of the metaphysis। यहाँ हेर्न सकिन्छ। यसमा के हुन्छ, कमनेस्ट फ्र्याक्चर हो। यो चाहिँ कहाँसम्म जान्छ कि हाम्रो यो रनिङ अलङ the फाइसिसमा जान्छ। अनि के हुन्छ कि हाम्रो lateral condyle and into the ट्रक्लियामा खुल्छ। अनि जसले गर्दाखेरि यो के भन्छ, साल्टर ह्यारिस टाइप 2 फ्र्याक्चर भयो। अनि this is the Salter Harris type 1 fracture। क्यापिटुलरबाट हाम्रो निस्किन्छ भने Salter Harris type 4 fracture भयो।
त्यसपछि ट्रिटमेन्ट हेऱ्यो भने ट्रिटमेन्ट के गर्नुहुन्छ? If there is no displacement, displacement छैन भने arm can be splint in a back slab हाल्न सकिन्छ विथ the elbow flex हुनुपर्छ 90 डिग्रीमा। त्यसपछि forearm neutral and with the wrist extended, this position relax the extensor mechanism with the attach to the fragment. And त्यसपछि हाम्रो के हुन्छ, however it is essential repeat X-ray गर्नु पऱ्यो 5 डेमा अनि चेक गर्नु पऱ्यो फ्र्याक्चर डिस्प्लेस छ कि छैन भनेर। त्यसपछि splint is remove after 2 weeks and exercise are encourage. Splint हालेको हुन्छ पहिला, स्प्लिन्ट गरेर हाम्रो ब्याक त्यसपछि हेर्नु पऱ्यो। यदि फ्र्याक्चर डिस्प्लेस छ भने के गर्नुपर्छ त? Reduction required, accurate reduction, internal fixation गर्नु पऱ्यो। If the fragment is only moderately displaced, hinge displace छ भने के हुन्छ? It may be possible to manipulate into the position by the extending of the elbow, pressing upon the condyle and then fixing the fragment with the percutaneous पिनले गर्न सकिन्छ विथ। त्यसपछि if this यो हाम्रो भएन भने के गर्न सकिन्छ कि अल सेपरेटेड फ्र्याक्चर छ भने ओपन रिडक्सन गरेर इन्टरनल फिक्सेसन गर्नु पऱ्यो with the pins is required, pin हाल्नु पऱ्यो। त्यसपछि के छ कि आर्म is immobilise गर्नु पऱ्यो। त्यसपछि के गर्नु, कास्ट हाल्नु पऱ्यो। त्यसपछि cast and pins remove after the 3 to 4 weeks. Complication हेऱ्यो भने के कम्प्लिकेसन? नन युनियन मालयुनियन हुनसक्छ, किनभने हाम्रो के हुन्छ कि साइनोभियल जोइन्ट, साइनोभियल फ्लुइडले गर्दाखेरि हिलिङमा डिले हुन्छ। If the condyle is left capsized, non union is inevitable. त्यसपछि with the growth the elbow become increasingly valgus and ulnar palsy is then likely to the develop. त्यसपछि stiffness and the pain can result. त्यसपछि open reduction, internal fixation is preferred for any displaced fracture. त्यसपछि fracture in the Salter Harris type 4, so the imperfect reduction can be result growth arrest. And then even the fracture present late छ भने up to the 3 months, then open reduction, internal fixation गर्नु पऱ्यो। त्यसपछि क्युबिटस भल्गस डिफर्मिटी भनेको के हो कि के हुन्छ कि लेटरल ग्रोथ प्लेट जुन छ नि, diminish the growth at the lateral side and distal humerus epiphysis result the cubitus valgus deformity. के हुन्छ, लेटरल साइड अलिक कम कम हाम्रो डेभलप हुन थाल्छ अनि मिडियल साइड धेरै डेभलप हुन्छ, जसले गर्दाखेरि हाम्रो के हुन्छ कि हाम्रो फोर आर्म बाहिरतिर एङ्गल बनाउन थाल्छ। This may result in the ulnar nerve palsy. अब यसले के हुन्छ कि यहाँ हाम्रो मिडियल बढी भइरहेछ, लेटरल कम भइरहेछ भने यस्ता हाम्रो डिभाइड भयो, यहाँबाट हाम्रो के आइरहेछ, अल्नर नर्भ आइरहेछ। मतलब यो बढी ग्रोथ भइरहेछ भने के हुन्छ कि अल्नर नर्भलाई तानिरहेछ, थिचिरहेछ। यहाँ अल्नर नर्भलाई थिचिरहेछ भने के हुन्छ, अल्नर नर्भ पाल्सी हुन्छ, टार्डी अल्नर नर्भ पाल्सी हुन्छ। Because the friction neuritis ulnar nerve and move other the medial epicondyle. Every time the elbow is flexed extended हुन्छ। यो हाम्रो के भन्छ, क्युबिटस भल्गस डिफर्मिटी भयो। यहाँ हेर्न सकिन्छ, यहाँबाट हाम्रो यो डेभिएटेड चाहिँ छ, यतातिर डेभिएटेड छ, एङ्गल कम छ। This is deviation. So no treatment is required for the mild deformity. तर मोडरेट र सिभियर छ भने करेक्सन गर्नु पऱ्यो सुप्रा कन्डाइलर ओस्टियोटोमी गरेर। त्यसपछि फर नर्भ टार्डी पाल्सीको लागि हामी के गर्नुपर्छ, ट्रान्सपोज के हुन्छ, नर्भलाई पछाडिबाट निकालेर अगाडितिर गरिदिनु पऱ्यो behind the medial epicondyle and to prevent the friction, anterior transposition of the ulnar nerve. अर्को भनेको हाम्रो ओस्टियोआर्थराइटिस कम्प्लिकेसन हो। त्यो ओस्टियोआर्थराइटिस किन हुन सक्छ? In the case of the articular surface damage छ भने अथवा डिसअर्गनाइज छ भने इल्बोमा के हुन्छ कि ओस्टियोआर्थराइटिस हुन्छ, develop many after year the surgery fracture पछि। त्यसपछि पेन एन्ड the stiffness हुन्छ, presenting symptom. Physiotherapy is required must in the case. Physiotherapy दिएर ठिक गर्न पाइन्छ।